नमस्कार। आज हामी एउटा चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। हरेक बिहान खाली पेटमा लसुनको एउटा पोटी चपाएर खानु।
हो, यो कतिपयको बानी पनि होला, तर हामीले हेरेको स्रोतले यसलाई सामान्य बानी मात्र होइन, जीवनशैली नै बदल्ने, त्यो पनि प्राकृतिक तरिका भनेको छ।
अझ अचम्मको कुरा त के छ भने 7 दिनमै शरीर, मन, आत्मा सबैमा परिवर्तन महसुस हुन्छ भन्ने दाबी छ।
हो, यो सामग्री शीर्षक नै लसुनका 10 चमत्कारिक स्वास्थ्य लाभ भन्ने छ। यसले लसुनलाई एकदमै शक्तिशाली मानेको छ।
त्यसो भए आज यही स्रोतले के के भनेको छ त्यसैमा अलिकति गहिरिएर हेरौँ न त। के रहेछन् त यी 10 चमत्कार?
हुन्छ। मुख्य दावी नै के छ भने यो सानो अभ्यासले स्वास्थ्यका धेरै पाटामा ठूलो असर पार्छ रे, मुटुदेखि लिएर मानसिक स्वास्थ्यसम्म।
सुरु गरौँ त्यसो भए मुटु स्वास्थ्यबाटै। स्रोतले एलिसिन भन्ने तत्त्वको कुरा उठाएको छ। यो के हो खासमा?
एलिसिन चाहिँ लसुनमा पाइने मुख्य सक्रिय यौगिक हो। लसुनको त्यो विशेष गन्ध पनि यसैले गर्दा आउँछ। स्रोत भन्छ यसले रगतको प्रवाहलाई राम्रो बनाउँछ।
ए, रगत प्रवाह भनेपछि रक्तचाप र कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्छ।
हो, ठ्याक्कै। रक्तचाप र कोलेस्ट्रोल नियन्त्रणमा भूमिका खेल्छ भनिएको छ। त्यसैले उच्च रक्तचाप वा मुटुको समस्या भएकाहरूका लागि त यो अमूल्य नै हुन सक्छ भन्ने स्रोतको दावी छ।
निकै बलियो दावी सुनियो है। अनि यही रक्त प्रवाह सुधारको कुरा यौन स्वास्थ्यसँग पनि जोडिएको छ कि?
जोडिएको छ। स्रोतले संकेत गरे अनुसार राम्रो रक्त प्रवाहले हर्मोन सन्तुलन र प्रजनन क्षमतामा पनि सकारात्मक असर पार्न सक्छ।
मुटु र रक्त सञ्चार पछि अर्को महत्त्वपूर्ण फाइदा के बताइएको छ?
अर्को ठूलो कुरा भनेको रोग प्रतिरोधात्मक क्षमता बढाउने। स्रोतले त लसुनलाई प्राकृतिक एन्टिबायोटिक नै भनेको छ।
प्राकृतिक एन्टिबायोटिक मतलब रुगाखोकी अरू संक्रमणहरूसँग लड्न शरीरलाई बलियो बनाउँछ।
हो, 7 दिन जति नियमित खाँदा यस्तो क्षमता बढ्छ भन्ने दाबी छ। अनि यही सुरक्षा दिने गुणसँग जोडिएर अर्को कुरा पनि आउँछ, क्यान्सर प्रतिरोध।
साँच्चै क्यान्सरमा पनि?
हो, लसुनमा हुने सल्फर कम्पाउन्डले क्यान्सर कोशिका बढ्नबाट रोक्न सक्ने सम्भावना औँल्याइएको छ। यो अनुसन्धानकै विषय होला, तर स्रोतले उल्लेख गरेको छ।
शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने कुरा भयो। अनि जोड्नी दुखाइनी, आजकल धेरैलाई हुन्छ यो समस्या।
त्यसमा पनि राहत दिन्छ भनिएको छ। खास गरी आर्थराइटिस जस्ता समस्यामा सुजन र दुखाइ कम गर्न मद्दत गर्छ रे। सायद यसको एन्टी इन्फ्लेमेटरी गुणले होला।
शरीरभित्रको सफाई, डिटक्सको कुरा पनि छ क्यारे?
छ। बिहान खाली पेटमा खाँदा शरीरमा जम्मा भएका विषाक्त तत्त्वहरू बाहिर निकाल्न मद्दत गर्छ रे। यसलाई डिटक्सिफिकेसन भनिन्छ नि।
अनि पाचन प्रणाली, पेटको समस्या पनि त आम छ।
हो, पाचनमा पनि सुधार ल्याउँछ भन्छ। ग्यास, अपच, कब्जियत जस्ता समस्यामा आराम दिने अनि आन्द्रा सफा गर्ने र समग्र पाचनतन्त्रलाई नै बलियो बनाउने।
भित्र सफा भएपछि बाहिर पनि देखिन्छ होला नि असर, छालामा?
हो, त्यही भन्छ स्रोतले। रगत सफा भएपछि छालामा चमक आउने, डन्डीफोर जस्ता समस्याहरू कम हुने। यसो हेर्दा एउटा सानो लसुनले कति धेरै कुरामा असर पार्ने रहेछ।
मधुमेह नियन्त्रणको कुरा पनि छ है?
छ। इन्सुलिनले राम्रोसँग काम गर्न सघाउने रे, जसले गर्दा ब्लड सुगर लेभल सन्तुलनमा राख्न मद्दत पुग्छ भनिएको छ। यो पनि महत्त्वपूर्ण दावी हो।
शारीरिक स्वास्थ्यका त धेरै कुरा भए, मानसिक स्वास्थ्य नि, तनाव, निद्रा?
त्यसलाई पनि छोएको छ स्रोतले। लसुनले शरीरमा सेरोटोनिन भन्ने रसायन, जसलाई खुसी हर्मोन पनि भन्छन् नि, त्यसको स्तर मिलाउन मद्दत गर्छ रे।
ए, सेरोटोनिन भनेपछि मन शान्त पार्ने, गहिरो निद्रा लाग्न सघाउने भयो।
हो, त्यस्तै भनिएको छ। तनाव र अनिद्राको समस्या हुनेलाई उपयोगी हुन सक्छ भन्ने संकेत छ।
लसुनका यति धेरै फाइदाहरूको दावी गरिएछ, तर यसलाई खाने सही तरिका चाहिँ के हो त स्रोत अनुसार?
तरिका एकदम सरल छ। बिहान उठ्ने बित्तिकै केही खानु अघि खाली पेटमा लसुनको एउटा मात्र पोटी लिने अनि त्यसलाई राम्रोसँग चपाएर खाने।
चपाएरै खानुपर्ने?
हो, चपाउँदा नै त्यसको सक्रिय तत्त्व एलिसिन बढी निस्किन्छ भनिन्छ। चपाएर खाएपछि एक गिलास मनतातो पानी पिउने।
अनि त्यसपछि तुरुन्तै केही खान हुन्छ?
हुँदैन। महत्त्वपूर्ण कुरा के छ भने लसुन खाएको करिब 30 मिनेटसम्म अरू केही पनि नखाने। यसो गर्दा त्यसको असर राम्रो हुन्छ भन्ने स्रोतको भनाइ छ।
ल, तरिका त सजिलै रहेछ, तर 7 दिनमै नतिजा देखिन्छ भन्नु चाहिँ अलि छिटो भएन र?
के के परिवर्तन हुन्छ रे 7 दिनमा?
हो, स्रोतले निकै छिटो परिवर्तनको दावी गरेको छ। 7 दिनमै पेट सफा भएको महसुस हुने, पाचन राम्रो हुने, मुटु हल्का भएको जस्तो लाग्ने, रक्तचापमा सन्तुलन देखिने।
अरू पनि?
अनुहारमा चमक आउने, शरीरमा स्फूर्ति बढेको अनुभव हुने, मन हल्का हुने अनि राति निद्रा पनि गहिरो पर्ने यस्ता परिवर्तनहरू हुन सक्छन् भनेर उल्लेख छ। निकै आशावादी दावीहरू छन्।
साँच्चै नै। समग्रमा हेर्दा त यो स्रोतले बिहान खाली पेटमा खाएको एक पोटी लसुनलाई स्वास्थ्य सुधारको एउटा सानो तर शक्तिशाली चाबी जस्तो पो देखाएको छ।
अनि जसको नतिजा पनि चाँडै देखिने भनिएको छ। स्रोतले के पनि भन्छ भने लसुनको गन्ध वा स्वाद अलि कडा लाग्न सक्छ, तर त्यसलाई पचाएर यसको फाइदामा ध्यान दिनुपर्छ।
यसलाई त बिना औषधिको उपचार जस्तै भनेको छ है स्रोतले।
त्यस्तै भनेको छ। आफ्नो स्वास्थ्य यात्रा सुरु गर्न चाहनेका लागि यो एउटा सजिलो पहिलो कदम हुन सक्छ भन्ने तर्क छ।
स्रोतको अन्तिम वाक्य मलाई मन पर्यो, शरीर आफै परिवर्तनको कथा सुनाउनेछ। यो सामान्य लाग्ने बानीले स्वास्थ्यमा कति र कस्तो असर पार्ला त्यो त व्यक्तिअनुसार फरक होला, तर यसबारे सोच्नु चाहिँ रोचक छ है।
एकदमै। यो सानो अभ्यासले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा आफैमा विचारणीय छ।